सिंहदरबार जल्यो तपाईँलाई मतलब छैन, किनभने राजावादीहरूले सिंहदरबार जलायो भनेर मान्छेले भनिरहेछन्, त्यो कुरा स्वीकार्नुहोस्।
यहाँ ट्याटु त सूर्य चिन्ह भएका मान्छेहरूको थियो त, देख्नु होला तपाईँकै च्यानलमा हेरेँ मैले, यहाँ सूर्य चिन्हको ट्याटु भएका मान्छेहरूले पेट्रोल पम्प हान्दै गरेको मैले तपाईँकै च्यानलमा हेरेँ
अनि संसद भवन राजावादीले जलाए, त्यो कुरा मान्नुहुन्छ?
हो। अब हेर्नुहोस्, यस्तो इम्पोर्टेन्ट कुरामा आउनुभयो। यो कसले जलायो? ओलीले, देउबाले, प्रचण्डले। प्रमाण दिन्छु, किनभने त्यो सिंहदरबारभित्र तीनवटा गण थियो नेपाली सेनाको, तीनवटा गण थियो। त्यो तीनवटा गणहरू यही ओली, देउबा र प्रचण्डले नेपाली सेनाको मानमर्दन गरेर पटक पटक पत्राचार गरेर फोन गरेर धम्की दिएर त्यहाँबाट हटाइहाल भनेर एउटा गण अहिले पुतली सडकको एउटा कुनामा आएर बसेको छ। अर्को गण तपाईँको चाहिँ यो उता नारायण हिटीको सबभन्दा उत्तरपट्टि लगेर बसेको छ। एउटा त्यहाँ चिया चमेना चलाएर सानो पहरा जस्तो बसेको छ। तीनवटा नेपाली सेनाको गणलाई त्यहाँबाट यिनै राष्ट्रपतिहरूले, यिनै ओली, देउबा, प्रचण्डहरूले पटक पटक दबाब दिएर मानमर्दन गरेर नेपाली सेनालाई बदनाम गरेर त्यहाँबाट हटायो। त्यहाँबाट किन हटायो भन्दा कुनै पनि बेला उनीहरूलाई डर थियो त्यो सेना सिंहदरबारभित्र भएकैले हामीलाई कुनै पनि बेला अरू अरू देशमा जस्तै हामीले साह्रै देशघात गऱ्यौँ, राष्ट्रघाती सन्धि सम्झौता र कानुन बनायौँ, हामीलाई ठोक्छ भन्ने डर लागेर त्यहाँबाट हटाइयो।